सङ्गीतको निलाम्बर र सत्ताको पुच्छेतारा। उसको दुर्बलता सङ्गीत हो। जसरी समाजको दुर्बलता मतभेद हो, विवाहको दुर्बलता वेश्यावृत्ति हो र सत्ताको दुर्बलता। सङ्गीतले उसलाई कतिसम्म दुर्बल पार्छ भने सम्पूर्ण भविष्य र भविष्यको रङ्गीन सपना आँसु सामु जगमगाउन थाल्छ। वर्तमानमाथि हरिया पातहरूको आवरण लाग्छ। आवरणमाथि असङ्ख्य मनोहर फुलहरू फुल्न थाल्छन् र सुवासका मगमगाउँदा हुरीहरू चल्न थाल्छन्। अनि ऊ त्यस फुलपातको आवरण तल छायामा बसेर सुसेल्न थाल्छ। अभावहरू भावपूर्ण हुन थाल्छन्। मनको कठोरताले सम्पूर्ण व्यावहारिकता बिर्सेर पग्लिन थाल्छ। धतुराको फुल पनि मुन्टो हल्लाई हल्लाई हाँस्न थाल्छ। सिस्नाको हरियालीले मृदुल स्पर्श दिन थाल्छ। अझ कहाँसम्म भने सम्पत्तिको काँडा पनि कण्टकेनैव कण्टकम हुन पुग्छ। ऊ न त सङ्गीतकार हो, न त सङ्गीत मर्मज्ञ हो, कुनै सङ्गीत विशेषको प्रेमी पनि होइन। ख्याउरे होस् वा ज्याज अथवा डिस्को अथवा भूत भगाउन ठटाएको थाल, उही सबै स्वर लहरीहरूबाट समान रूपले बिउजिन्छ। लाग्छ उसको सुतेको मनमाथि कसैले एक अम्कोरा चिसो पानी खन्याइदियो र ऊ हडबडाएर आफ्नो सम्पूर्ण अस्तित्वसहित जुरुक्क उठ्यो। उठेर देख्छ सारा शक्तिहरू कति दुर्बल रहेछन्, कति निरीह, कति टिठ लाग्दा। अनि करुणा सागरको उत्ताल तरङ्गमा आफूलाई ध्वजपोत बनाएर ख्याउन थाल्छ। जुनेली रातमा छतमा उत्तानो परेर रेडियो सुन्दा एक हुल भेडाका पाठाहरू चहकिलो आकाशमा तछाड मछाड गर्दै घुसिया मार्न थाल्छन्। त्यहाँ ऊ आफ्नो पाठोलाई खोज्दैछ। त्यो त सप्तऋषिको पुछारमा पो फनफनी नाच्दै रहेछ। सङ्गीत मधुरो छ, त्यसो हुनाले आकाशको रङ फिक्का निलो भएको छ, विस्तृत, अनन्त, प्रशान्त र पारदर्शी निलो। हात उचालेर छोयो भने आफूलाई समेत छुन सकिने र भेडाको त्यो भुकुलले पाठोलाई पनि। ऊ पनि फिक्का निलोपनको पारदर्शितामा बिस्तारो नील वर्णयुक्त हुँदैछ। एक्कासी कताबाट आकाशमा एउटा राँगो हानिँदै आएछ। मृदु र पारदर्शी निलो अब गाढा निलोमा परिवर्तन हुँदैछ। तर होइन, सङ्गीत पो बदलिएछ। ड्रमको तीव्र स्वर लहरीमा पियानो, एकार्डियन र इलेक्ट्रिक गिटारहरू चिच्याउँदैछन्। भेडाका पाठाहरूको बथानमा भागा भाग मच्चियो। आकाश अब शून्य र गम्भीर नील वर्णयुक्त छ। अनि ऊ कालो घोडामा चढेर तरवार हल्लाउँदै बेतोडले आफूलाई कुदेको देख्छ। कतै अन्याय भइरहेछ, कतै अत्याचार भइरहेछ। त्यसैको निराकरण गर्न ऊ ड्रमको उच्च स्वरमा तरवार नचाउँदै बेतोडले घोडामा कुद्दैछ। गम्भीर निलोमा शान्ति छैन, छ गर्व, अहङ्कार, उन्मुक्ति, उत्तेजना। उसले एउटा अन्यायीको टाउको काट्नै आँटेको थियो कि एक्कासी एउटा मानवीय स्वरले झस्का दियो। के गरिराखेको यति बेलासम्म? उसले केही नबोलेर स्वरतिर हेऱ्यो। श्रीमती आउँदै रहेछन् भर्याङ उक्लेर। कति बज्यो थाहा छ? के गरिराखेको यहाँ लडेर? कति बज्यो र? उसले तरवार फ्याँकेर भन्यो। 10 बजिसक्यो नि। तल छोरीलाई सोधेको माथि हुनुहुन्छ, खाना पनि आउनुभएको छैन भनेकीले लुगै नफेरी यहाँ आए कि। तिम्रो स्वरको प्रतीक्षामा थिएँ। तिम्रो स्वर पनि सङ्गीत जस्तो छ। भो भो नजिस्क्याउनुहोस्, हेर्नुहोस् र कति थाकेर आएकी छु आज। तपाईँ अलि उदास जस्तो देखिनुहुन्छ नि। हो, त्यस अन्यायको टाउको काट्न नपाएर ऊ उदास भएको छ। होइन, यसै सोचेर बसेको, के गर्ने अब? ड्रम, पियानो, एकार्डियन र इलेक्ट्रिक गिटार बन्द भयो। ख्याउरे बज्न थाल्यो। पहेँल फुल, थुङ्गे, सयपत्री धकमक्क फुले झैँ गरी। काली र भकुल्ली स्वास्नी ख्याउरेको पहेँलपुर वर्णमा गोरी र साह्रै मजाकी देखिन थाली। उसलाई थाहा छ अब उसकी स्वास्नी गाउन थाल्छे। जब जब उसलाई अन्यमनस्क र उदास देख्छे ऊ गाउन थाल्छे। ऊ आएर छेउमा बसेर रेडियो बन्द गरेर गाउन थाले। उही ख्याउरे जुन अघि रेडियोमा बज्दै थियो, सङ्गीतले रूपको वर्ण फेर्न थाल्यो। आकाश, आकाशका जुन तारा र उसको अन्तसमेत पहेँलाम्य भयो। यो उदार, सहिष्णु र प्रगल्भ पहेँलपुरको दुर्बलताले अभिभूत हुँदै उसले आत्मीयतापूर्वक स्वास्नीको हात समातेर नारीका चुरा खेलाउन थाल्यो। लोग्नेको अनुहारमा प्रशान्त भाव विकसित भएको देखेर उसले एक्कासी गाउन बन्द गरी र भनी, अब हिँड खान जाउँ। यो के को प्याकेट हो? आज जज साहेबको बैठके सङ्गीत कार्यक्रममा एकजना गुणी राजनीतिज्ञले एउटा बङ्गलोरी साडी प्रेजेन्ट गरेका थिए, त्यही हो। छोरी छोरी भनी, मैले केही ल्याएकी छु, चिन्ता नगर, हिँड खान। मैले खाइसकेकी छु, कार्यक्रमपछि डिनरको पनि व्यवस्था रहेछ। एउटा कुरा भनौँ? भन। यो बङ्गलोरी मारवाडीको पसलमा दिएर तिम्रा लागि प्यान्ट सर्ट ल्याउँछु भोलि है।
झ्याउरेको थुङ्गे सयपत्री जस्तो पहेँलपुर उदारता दुवैको बीच धकमक्क फुलेको छ। सहिष्णुताले सँगसँगै दोहोऱ्याएको छ, प्रगल्भताले आत्मीय पारेको छ। मुहाई खाउँ है, ऊ अझै नारीका चुरा खेलाउँदैछ। सोधेर हाम्रो बिहे कसले गराइदिएको तिमीलाई थाहा छ? खतेवडाले। होइन, सङ्गीतले। जुन उसलाई अझै पनि सुनको थाल चाहिँ लाग्छ। काली र भकुल्ली स्वास्नी झ्याउरे झैँ गोरी र मजाकी लाग्छ। तिमी समयमा आउने गर न, म साह्रै आत्तिएछु। के गर्नु भन न? मेरो विषयमा कसैसित कुरा गरिनौ? धेरैसित गरे, सबै हुन्छ हुन्छ मात्र भन्छन्। सबै तिम्रो सङ्गीतका मात्र प्रेमी छन्। अघि स्वास्नीलाई अलिकति बिसायो। सबैभन्दा महान सङ्गीत प्रेमी त तिमी नै हौ। लोग्नेलाई अलिकति बिसायो। तिमीलाई दुःख लाग्यो? स्वास्नी विगतमा पुगी अथवा आत्मीय हुन खोजी भने पुरानै सम्बोधन तिमी भनेर भन्ने गर्छे। होइन, म सोच्दैछु यो सङ्गीत नभएको भएदेखि मानिस कसरी बाँच्थे होलान्। उसलाई लोग्नेको अबोध कुरा सुनेर तित लागेर आयो। भनौँ जस्तो लाग्यो, सङ्गीत त मनोरञ्जन हो, पीडाको आवरण। फुल जस्तै आवरण जस्तै फललाई आफूमा लुकाएर राखेको हुन्छ र फल तिनैले चाख्न पाउँछन्। जस्तै फुलको क्षणिकताप्रति व्यामोहित नभएर फुलको मृत्यु र फलको जन्मको हार्दिक कामना गरिराखेका हुन्छन्। के सोच्दैछौ? सोच्दैछु फुल र सङ्गीतको छिटो जन्म र छिटो मृत्यु। फुल र सङ्गीत त सधैँ झैँ रहन्छ, सधैँ सधैँ। गाइदेऊ त त्यो गीत, फुल सधैँ रहोस् भन्ने। अब भने ऊ अल्छी मानेर गाउन थाल्छे। फुल सधैँ रहोस् भन्ने किन व्यथा बढाएछु, सन्तानलाई आत्मकथा किन मैले पढाएछु, हाँसोलाई ईश्वर सम्झी किन आँसु चढाएछु। उसलाई गीत गाउन मन लागेको छैन। अल्छी पाराले गाएको यो गीत सङ्गीतविहीन हुँदैछ। तर भूत भगाउन थाल थटाएको स्वरमा पनि आत्मविस्मृत हुने ऊ भने स्वास्नीको नारीका चुरा साङ्गीतिक मृदुता साथ खेलाउँदैछ। लोग्नेसित सङ्गीत बिना पनि स्वास्नी बनेर बस्न सकिन्छ। लोग्नेको माया पाउन सङ्गीतको उद्दीपन किन चाहियो? ऊ गाउँदा गाउँदै झर्किन थाल्छे। स्वास्नी हुनुको पीडालाई सङ्गीतको आवरणले ढाक्न सक्दैन, जसरी लोग्नेको अहमलाई स्वास्नीको ऐकान्तिक शरीर समर्पणले पनि ढाक्न सक्दैन। ऊ उठ्ने उपक्रम गर्न लाग्दा लोग्नेले पाखुरा समातेर आफूमाथि खन्यायो। उसलाई लाग्छ एउटा सङ्गीतको फुलबारी ऊमाथि सम्पूर्ण इन्द्रधनुष लिएर खनियो। हजार रङको विस्फोटमा उसले आफूलाई अग्नि पुरुष चाहिँ देख्यो। अब दुई बिस्तारो उठेर तल ओर्लिए। अहिले पनि श्रीमतीले ल्याएको प्याकेट र पर्स अग्नि पुरुषले च्यापेको छ। परिवारको दुर्बलता बैलगाडा हाँक्नु हो, जसरी प्रेमको दुर्बलता शङ्का गर्नु हो। हो, उसलाई आजसम्म पनि सम्झना छ आफ्नो प्रेमको। त्यस्ताका ऊ एउटी कलकलाउँदी भरभराउँदी केटी थिए जो आफ्नो झ्यालमा बसेर गाउँथे र ऊ चाहिँ आफ्नो मावलीको छतमा बसेर दालमोटको पुरियामा चिठी हालेर उतिर फ्याँक्थ्यो। काली भएर पनि हिस्सी परेकी थिए। स्वर मिठो थियो भने साधना पनि थियो। प्रेमको दुर्बलता शङ्काले ऊ पनि ग्रस्त थियो। यत्रो टोलमा म मात्र होइन होला उसको प्रेमी, अरू पनि त होलान्। तर ऊ छिट्टै म मात्र हुला भनेर आश्वस्त हुन्थ्यो, फेरि शङ्का गर्थ्यो र फेरि आश्वस्त हुन्थ्यो, फेरि आश्वस्त हुन्थ्यो र फेरि शङ्का गर्थ्यो। एवं रीतिले दुवैको प्रेम प्रगाढ हुँदै गयो। सबै आधुनिक नेपाली प्रेमीजनले गरे झैँ उनीहरूको प्रेम पनि हिन्दी फिल्म र फिल्मी सङ्गीतबाट सुरु भएको थियो। ऊ गाउँथी, ऊ चारैतिरबाट अद्भुत हरित वर्णले आफूलाई ढाकिएको अनुभव गर्थ्यो। नवपल्लवको हरित वर्ण जसमा शीतलता थियो, शान्ति थियो, स्निग्धता थियो र थियो सुकुमार्यको मृदुल स्पर्श। त्यस्ताका सङ्गीत आकाशमा पनि, धरतीमा पनि, पानीमा पनि, आँखाको नानीमा पनि, आत्माको सुवर्ण खानीमा समेत हरिताभ थियो। त्यस बेलाको असङ्ख्य वार्तालापमध्ये उसलाई एउटा वार्तालाप अझै याद छ। माया लाग्छ? उसले दालमोट चपाउँदै सोधेकी थिए। असाध्य। मेरो कि मेरो सङ्गीतको? तिमीबाट सङ्गीत बेग्लै कहाँ छ र? सङ्गीतबाट तिमी बेग्लै कहाँ छेउ र? बेग्ला बेग्लै हुनु पर्यो भने, वृक्ष र हरियाली बेग्लिनु पर्यो भने के हुन्छ थाहा छ? अह, उसले तल्लो ओठको कुना टोक्दै जिस्किएर भनेकी थिए। भइगयो छोड, तिमीले गाउँदा मलाई लाग्छ। कस्तो लाग्छ भनौँ? भन न। उत्सुकताले गर्दा उसले दालमोट खान बिर्सिएकी थिए। लाग्छ यो सम्पूर्ण धरती आकाश हरियो पालुवाले धकमक्क ढाकेको छ। तिमी सङ्गीतमा रङ पनि देख्छौ? उसले अचम्म मानेकी थिए। सङ्गीतमा रङ मात्र होइन, क्रिया पनि देख्छु। नाचेको, गाएको, हाँसेको, खेलेको, युद्ध गरेको र शान्ति छाएको सबै सबै कुरा देख्छु म। तिम्रो यही अद्भुत प्रतिभा त मलाई मनपर्छ, न त तिमी जस्तो लाटो गाँडोलाई कसले प्रेम गर्छ र? भन्दै ऊ जोडले हाँस्न थालेकी थिए। अन्त विद्रोहको झन्डा ठड्याइयो। अन्तत बिहे पनि भयो, विद्रोह सफल भयो।
उसको सङ्गीतकार बाजेले सङ्गीत प्रेमी नातिनी ज्वाइँलाई स्वीकृति प्रदान गरे। उसले आइए पास गर्न सकेन, उसले एसएलसी पास गर्न सकिन, तापनि परिवारको सिर्जना भयो। परिवारको दुर्बलता बैलगाडा हाँक्नु हो, अत हाँक्नै पर्यो। तर यो संसारमा एउटा मात्र बैलगाडा हाँक्न पाउने कुनै पनि लिक, डगर र सडक छैन, न कहिल्यै थियो। आधुनिकता उर्लिएर आएपछि जताततै सडक नै सडक भए। आधुनिक वाहनहरू रोमाञ्चक र आकर्षक पारामा कुद्न थाले। त्यही घुइँचोमा उसको पनि बैलगाडा कुद्दै रह्यो। अटोमोबाइल सङ्गीतको रङ र क्रिया पनि भिन्न र विविध थियो। भूत भगाउन थाल ठटाएको स्वर लहरीभन्दा पनि यी स्वर लहरीहरू कठिन र अनौठा थिए। बैलगाडाको गोरुको घन्टीको सङ्गीत तथा हर्न र सायरनको सङ्गीत ठ्याम्मै मिल्दैनथ्यो। दुवैको रङमा पनि यति भिन्नता थियो कि मिसाउन खोज्दा रङ्गहीन र विवर्ण हुन्थ्यो। अत ऊ घरै बस्न थाल्यो। यसबीच एउटी छोरी पनि भई र तरुनी पनि भई। सौभाग्यवश अथवा दुर्भाग्यवश स्वास्नीको सङ्गीत अझै पनि रङपूर्ण थियो। रेडियो, सङ्गीत कार्यक्रम, क्लब र बैठकहरूमा अझै यो सङ्गीत गुन्जाउँदै राख्नु परेको छ। हर्न र साइरनको सङ्गीतमध्ये यो पनि आफ्नै पाराले फस्टाइराखेको छ र फस्टाइराखेको छ उसको वैविध्यपूर्ण इन्द्रधनुषमय करुण बैलगाडा यात्रा। उसले सङ्गीतलाई अनेक वली भेद गरेर हेरेन। सङ्गीतको कोटी निर्धारण गर्नेहरूप्रति उसको कुनै उत्साह छैन। सङ्गीत हो, भमराको भुभुदेखि जेट प्लेनको वज्रघोषसम्म प्रत्येक सङ्गीतको पछाडि प्रस्फुटित हुने रङ र क्रिया उत्तिकै मोहक र उद्दीपक हुन्छ। मन उसै पनि तोलाउन थाल्छ, आँखा उसै गरी लोलाउन थाल्छन् र चेतनाले उद्दीपनको प्रभविष्णुता अनुरूप नयाँ संसार रच्न थाल्छ। यो कुरा ऊ छोरीलाई गणित पढाउँदा पनि बुझाउँछ। छोरीलाई पनि दशमलव भिन्नका सूत्रहरूभन्दा सङ्गीत चेतनाको गहन र अनन्त आकाश सुवेद्य लाग्छ। एक दिन गणित सूत्रमा ऊ र छोरी अल्झेको बेला पल्लो घरबाट माउथ अर्गनको गुलाफी स्वर तरङ्ग आउन थाल्यो। भित्र पसु कि नपसु जस्तो गरी ढोकाको सङ्घारमा अल्मलिएको गुलाफी सङ्गीतलाई औँल्याएर उसले छोरीलाई भन्यो, यो सङ्गीतले त लाग्छ हामीले बारीभरि गुलाफ रोपेका थियौँ र अब धकमक्क फुल्दैछन्, होइन त? हो बुवा। को हो? मिनाको दाजु हो। ए, तिम्रो साथीको दाजु? जाऊ त बोलाएर ल्याऊ। छोरी गालामा राता गुलाब फुलाउँदै गई र एकछिनपछि बोलाएर ल्याई। नमस्ते। नमस्ते बाबु, कति मिठो गुलाफी सङ्गीत बजाउनुहुन्छ, फेरि बजाउनुहोस् ल। मिनाको दाजुले माउथ अर्गन बजाउन थालेको थियो र दुवै बाउछोरी आफ्नो चेतना अनुरूपको गुलाफी संसारमा मग्न थिए। साँझको बेला थियो। पश्चिमी क्षितिजको गुलाफी रङ कति बेला कालाम्य हुँदै गयो सो कुरा ती तिनैजनालाई थाहा भएन। भात भान्सा गर्नुपर्ने पनि सम्झना रहेन। श्रीमती कुनै बैठके सङ्गीत कार्यक्रममा गएकी थिए पहिलो पटक, किनभने रेडियोमा सधैँ गाउने मौका पाइँदैन, न त सांस्कृतिक कार्यक्रम सधैँ आयोजना भइरहन्छ। घरमा आउँदा देख्छे एउटा ठिटो माउथ अर्गन बजाउँदैछ र बाबु छोरीको प्रस्तर मूर्ति चाहिँ बसेका छन्। मानौ उनीहरूको हंस कतै दूर गगनमा आवारा बादल चाहिँ उड्दैछ। सर्वप्रथम छोरी सजग भएकी थिए अनि त्यसपछि ठिटो सजग भयो र माउथ अर्गन बन्द गर्दै नमस्ते भनेर लुसुक्क हिँड्यो। तर ऊ भने अझै कुनै दिगन्तमा गुलाबको बोटमुनि विमुग्ध भावले मुन्टो हल्लाइरहेको थियो। आज ऊ साह्रै हताश, निराश र उदास भएर आएकी थिए र घरमा आएर यो दृश्य देख्नासाथ झन् खिन्न र वितृष्ण भई। छोरीलाई भान्सामा जाने इसारा गरेर लोग्नेलाई घचघच्याउन थाली। घचघच्याउँदा घचघच्याउँदै उसको काखमा घुप्टो परेर रुन थाली। अब ऊ सजग भयो। गुलाबको बोटबाट ब्युझेर उसले आफ्नी स्वास्नीको काखमा जोतिएको अनुहार हत्केलाले उचालेर हेऱ्यो। सुकोमल गुलाफी अनुहारमा आँसुका थोपा मोती झैँ टल्कँदै थिए। के भो तिमीलाई? मलाई के भो भनेर सोध्नुहुन्छ? यो के गरेको नि? तरुनी छोरी भएको ठाउँमा त्यो गुन्डोलाई ल्याएर माउथ अर्गन बजाउन लगाउने हो? आहा, कस्तो गुलाफी चेतना थियो। यी रङबिरङ्गीका कुरा नगर्नुहोस् मसित। छोरी बिकाउनु छैन कि क्या हो? तपाईँलाई त इज्जत बेइज्जत केहीको पनि मतलब छैन। इज्जत? सङ्गीत कहिले बेइज्जत हुँदैन। मानिसहरूमा चाहिँ सङ्गीतमा इज्जतका प्रकारहरू हुँदैनन्। इज्जत त आउने जाने कुरा हो, तर सङ्गीत शाश्वत छ, सदैव हृदयङ्गम, प्रणम्य र इज्जतदार। भइगयो, तिमीलाई दुःख लागे म अबदेखि बोलाउँदिनँ। अब त खुसी भयो। स्वास्नीको कालो अनुहार अझै पनि उज्यालोको कुनै चिन्ह छैन। तिमी आज उदास छेउ? अँ। किन? खोइ किन भनौँ, आज नरहरी भेट भएको थियो, रुपियाँ माग्थ्यो। आजको बैठके कार्यक्रम कस्तो भयो? राम्रो भयो। कुनै गुण ग्राहक? सबै रूप ग्राहक मात्र थिए, इज्जतदार र ओहदावाला। उसले स्वास्नीतिर हेऱ्यो। खोइ कहाँ छ रूप? ऊ त्वाल त्वालकी स्वास्नीतिर हेरिराख्यो हेरिराख्यो। उसको आँखामा न क्रोध थियो, न पश्चाताप थियो, न शङ्का थियो।
थियो भने मात्र सहानुभूति, नितान्त खल्लो सहानुभूति, न नुनिलो न गुलियो, साह्रै खल्लो। ऊ लुगा फेर्न थाली, चोलो फुकाली, बेरेको सारी फुकालेर हुत्याइदिए। पेटीकोट र ब्रेसियर मात्र लगाएर लोग्नेतिर हेर्न थाली। ब्रेसियर काँधमा मात्र झुन्डिएको पिठ्ठुको क्लिप चुँडिएर कतै झरेको, पेटीकोट इजारको गाँठोनेर एक हात तलसम्म च्यातिएर काला साप्रा देखाइराखेको। उसको आँखामा न क्रोध थियो, न पश्चाताप थियो, न लज्जा थियो, थियो भने मात्र वेदना, मर्मान्तक वेदना, न तितो न पिरो, साह्रै खल्लो। यो हो सङ्गीतको दुर्बलता मेरा प्यारा, तिमीले सङ्गीतलाई चिनेकै छैनौ। सङ्गीत मृत्यु हो, मृत्यु। यो सङ्गीत होइन प्रिय, यो सत्ता हो। सङ्गीत त लय हो, गीत हो, रङ हो, प्रकाश हो सङ्गीत। हेर्छौ सङ्गीतको पुरुषार्थ? शब्दको कुनै अर्थ नभए झैँ उसले यन्त्रचालित ढङ्गले आफ्नो काँधमा झुन्डिएको ब्रेसियर झिकेर फ्याँकी। त्यहाँ कुनै सङ्गीत प्रेमी नरसिंहको नक्षत र दन्तक्षतले त्यो झोलिएको कालो छाती विक्षत रहेछ। एकछिनसम्म ऊ स्तब्ध हेरिराख्यो। यो सङ्गीतको पुरुषार्थ होइन प्रिय। काम पुरुषहरूलाई आफ्नो अहङ्कार तुष्टिका लागि सत्ता चाहिन्छ। यो सत्ताको पुरुषार्थ हो। सत्ताको दुर्बलता के हो? युद्ध। अनि सङ्गीतको दुर्बलता के हो? जीवन। जीवनको दुर्बलता के हो नि? समर्पण। अनि उसले लोग्नेलाई लडाउला झैँ गरी अँगालो हालेर घुवा घुवा रुन थाली। उसले पनि अँगालो मार्न त मार्यो, तर बिस्तारो अन्यमनस्क र उदास हुन थालेको थियो। एउटा गीत सुनाउ न आज। अँ, अहिले। ऊ फाटेको पेटीकोट मात्र लगाएर गाउन थाले। छकाउने फुलभन्दा झस्काउने काँडा राम्रो, आँखा जस्तै वरभन्दा हृदयकै टाढा राम्रो, आँखा जस्तै वरभन्दा हृदयकै टाढा राम्रो। ऊ अन्यमनस्कताबाट बिउज्यो। ऊ अन्यमनस्कताबाट बिउज्यो र शुभ्र स्वच्छ निलाभ जगतमा विचरण गर्न थाल्यो। फाटेको पेटीकोट निलाम्बरमा परिणत भयो र त्यहाँ सत्ताका अनेक पुच्छ्रे ताराहरू खस्न थाले। भोलिपल्ट ऊ प्रसन्न चित्त अर्को सङ्गीत कार्यक्रममा हिँडी, गुलाफी सारी, गुलाफी चोलो र कालो कपालमा एउटा थुङ्गा गुलाब सिउरेर। उसले कुनै उन्मुक्त कलेजिएट किशोरीले झैँ हात हल्लाए। टाटा टाटा। ढोकामा उभिएर उसले हाँस्दै जवाफ फर्कायो। श्रीमतीको हातमा टाटा गर्दा हल्लिएको पर्स उसलाई दालमोटको पुरिया झैँ लागेको थियो त्यसबेला। ऊ गएको एकछिनपछि माउथ अर्गन बज्न थाल्छ। छोरी आएर ढोकामा उभि, बुबा सङ्गीत। जाऊ बा जाऊ, आमालाई थाहा नहोस् है। ऊ फर्केर कोठामा आयो। माउथ अर्गन अझै बजिराखेको छ। ऊ बरबराउन थाल्छ, सङ्गीतको दुर्बलता जीवन हो, अँ गतिमय जीवन। सत्ताको दुर्बलता युद्ध हो, अँ विनाशकारी युद्ध। अनि उसको दुर्बलता सङ्गीत हो। रचनाकाल 7 भदौ 2041।